ओहो नि त, को राम्रोसँग खेल्ने म?
को राम्रो के छ भने म राम्रो पनि छैन, सडेको मान्छे।
त्यस्तो भन्न खोजेको होइन क्या बिउ। त्यो चाहिँ एउटा त्यस्तो जोक चलेको थियो, गेस्टिकको कुरा चलेको थियो। गेस्टिक भनेपछि मान्छेको पहिला आन्द्रा बिग्रन्छ, आन्द्रा सड्छ, अनि गेस्टिक हुन्छ, गेस्टिक हुँदा हुँदै अल्सर हुन्छ, अनि प्वाल पर्छ आन्द्रामा, अनि मान्छेलाई क्यान्सर हुन्छ।
भन्नु न अब त्यहाँ।
हँ?
अब पाइल्स हुन्छ, पाइल्स पनि भलिदिन्छ भन्नु।
त्यो पाइल्सको अलग कुरा हो, उतातिर नजाऊ।
सबै पाइल्स भएको हो, त्यही भएर एउटा खुट्टा उचालेको उचालेको हुन्छ।
हो ती मलाई पनि त भने नि त, अब मैले त्यसलाई सिरियसली नि ल भन।
तपाईँलाई कोडेको के अरे, के भएको थियो मलाई अब के भन्नुभएको तपाईँले?
कस्तो?
सडेको तपाईँलाई?
मैले भन्न खोजेको सडेकालाई गेस्टिक हुन्छ, अरूलाई थोडी हुन्छ, तिमीहरू जस्तो सडेको थोडी हो भनेको हो कि मैले त्यसरी।
सडेकोलाई कसरी गेस्टिक हुन्छ भनेको?
यता सुन, कहिले बाख्रा काटेको देखिछौ? खसी काट्दाखेरि त्यो आन्द्रा देखिछौ? जो खसीलाई जो बाख्रो बोको हुन्छ उसलाई चाहिँ यदि भएका बोकाको आन्द्रा हेर्छौ त्यो भित्र सडेको हुन्छ, पुरा कालो चाहिँ पर्यो, त्यो लेउ लाए जस्तो आन्द्रा हुन्छ उसको, त्यसैलाई सडेको भनिन्छ। त्यो भन्न खोजेको हो कि मैले, त्यसरी बुझ्नु पर्यो, बुझ्यौ? यस, तिमीलाई सडेको भनेको होइन क्या, तिमी त राम्रो छ एकदम। हाँ?
यही दिन देख्न रहेछ क्या।
के अरे?
सासूले मलाई प्रपोज गरेको थियो क्या, मायासँग भन्दै थियो, अनि मैले त्यस्तो लागेको होइन, कति राम्रो हुन्छ, तिमीहरू किन नराम्रो सोच्छौ, उनीहरूलाई सपोर्ट गर्नुपर्छ, राम्रो मान्छे छ भनेर भनेको।
कसले अरे? कसले अरे?
क्या ठिकै छ, तपाईँलाई लास्टै विरोध गरिदिनु भयो मेरो।
कसले अरे?
आयो मुला भन्ने क्या।
यस्तो हो के, अब भोलि तिमीलाई हजारौँ केटाले प्रपोज गर्लान्, हजारौँ केटाले माया गर्लान् होइन। अब मैले त तिमीलाई रोकेर रोक्न त सक्दिनँ, त्यो तिम्रो आफ्नो मर्जी हो होइन। तर मैले तिमीलाई गलत भन्न पनि खोजेँ होइन, त्यो कुरा बुझेँ है त।
ठिकै छ, तपाईँलाई बुझ्दा बुझ्दा अहिले मलाई के अरे सरेको भनिदिनु भयो, ठिकै छ, केही छैन अन्त अब योभन्दा कति बुझ्ने हो, ठिकै छ। तर तपाईँले यस्तो मलाई भन्छ भन्ने मैले सोचेको पनि थिएन, सोच्नु पनि नपऱ्यो, सोचेँ, ठिकै छ। के छ त?
है तेरिका, मैले कसरी सम्झाऊँ यार। अरे बाबा, मजाक मजाकमा गरेको कुरो हो कि त्यो सिरियस म रिसिएर तिमीलाई चाहिँ भनेको भए पो बल्ल तिमीले माइन्ड गर्ने हो कर त्यसलाई। रिसाएर भनेको छु र मैले, त्यो त एउटा मजाक मजाकमा निक्लिएको कुरो हो नि त, त्यसलाई मजाकमा लिन कहिलेकाहीँ राजले पनि मजाक मजाकमा के के भन्छ, त्यो कुरालाई सिरियसली नि। त्यस्तो कुरा।
त्यो तपाईँले भनेको जस्तो लाग्छ तपाईँले रियाक्सन दिने कुरा। अब राजको कुरा किन ल्याउनुहुन्छ तपाईँ जहिले पनि बिचमा? थर्ड पर्सनलाई किन ल्याउनुहुन्छ यहाँ? ऊ त आफ्नो काम गर्दै बसेको छ नि।
Thank you so much. फेरि जितिछन्। Thank you so much सबैजनालाई। जितिया जिते, मैले त हारे हारै भएँ। यस्तो हो के बिउ, मैले के भन्छु भने त्यति धेरै सोच्नुहुन्न के।
एकछिनमा गएर आउँछु मलाई तपाईँ लास्टै मन दुखायो आज। ठिकै छ, केही छैन। मलाई चाहिँ यस्तो गर्नुभयो, अरूले त्यस्तो नगर्नु नि फेरि, सबै म जस्तो हुँदैन नि फेरि।
कति तिमीले मलाई उ गर्छौ यार। मैले एकचोटि